कार्यक्रमको सभापतित्व गरिदिनु हुन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यो पुराण आयोजक समितिका सभ्य संयोजक श्री विष्णुबहादुर लेटेज्यूलाई अतिथि आसन सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सबै आयोजक, हामी सबै अतिथि, मात्र सभापति मैले राखेँ यहाँ प्रमुख। जम्मा रकम यसदेखि बाहेक हामीलाई 6 कट्ठा जग्गा दान पनि भएको छ, दान प्राप्त गरेको छ विद्यालयले। त्यसदेखि बाहेक हिजो हाम्रो संसदहरूले बोलेका कुराहरू तपाईँहरूले सुन्नुभयो। चौरी समाइदिने, वाल कम्पाउन्ड पुरा गरिदिने, यसै साल तुरुन्तै गरिदिने भनेर उहाँहरूले बोलेर गइसक्नुभयो र गरिदिनु पनि हुन्छ। यो वाल कम्पाउन्ड र यो चौरी समाउने काममा ठुलो श्रेय, ठुलो भूमिका खेल्ने म मेरा आदरणीय मित्र प्रकाश चन्द्र खरेल र भाइ नेत्रपति पोखरेललाई म धेरै धेरै प्रशंसा गर्दछु। उहाँहरूले मलाई साउनमै काठमाडौँ लानुभएको थियो र काठमाडौँमा गएर हामीले उहीँ ग्याग ग्याग बसाएर घरमै भात खाएर यो नबोलिकन हुँदैन, हामी हिँड्दैनौँ भनेर कि पाल्नुहोस् भनेर गरेर त्यसपछि उहाँले हुन्छ म गरिदिन्छु भन्नुभएको थियो। अब यहाँ आएर तपाईँहरूको 1000 मान्छेको अगाडि, 1000 2000 मान्छेको अगाडि बोलिसक्नुभयो, त्यो काम पुरा हुन्छ। र त्यसमा मलाई प्रकाशजी र नेत्रजीले, नेत्र पोखरेल र प्रकाश चन्द्र खरेलले ठुलो सहयोग गर्नुभएको थियो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र अर्को कम्प्युटरको पनि मैले त्यतिखेरै कुरा गरेको थिएँ कृष्ण उसलाई, तपाईँले पहिले दिएका 20वटा कम्प्युटरहरू खतम भए, मलाई कम्प्युटर शिक्षा सञ्चालन गर्नु छ, सहयोग गर्नु पऱ्यो भनेर भन्दा म पछि उपयुक्त समयमा गर्छु भनेको थियो। हिजो आएर 3,03,000 रुपियाँ उहाँले दिनुभयो कम्प्युटर किन्नको लागि। र जम्मा टोटल भयो हाम्रो जग्गा बाहेक। अब यसमा त्यो हिसाब किताब एकदम हतार हतारमा निकाल्नुपर्छ। भुलचुकले इन्क्लुड गरेको भए पनि अब यो हतार हतारमा सबै काम गर्नुपर्ने, चारैतिर भ्याउनु पर्ने, हामी सबै स्टाफ टिमले गर्दाखेरि अब यो मोटामोटी भन्नाले अब यहाँ भएको रसिना भएको हिसाबअनुसार 48,88,295 रुपियाँ हामीलाई प्राप्त भयो। र यसको खर्च के कति कहाँ कहाँ खर्च भयो, त्यो खर्चको सारा विवरणसहित बच्यो कति पैसा भनेर म यो करिब करिब झन्डै झन्डै यो पुस बित्छ होला त्यो गर्दा, यो सबैतिर त्यो बिल भरपाईहरू ल्याएर मिटिङ बसाएर अनुमोदन गरेर गर्नुपर्छ। म यो पुसभरिमा सार्वजनिक हुने गरी विद्यालयमा टाँस्ने, मेरो घर अगाडि टाँस्ने, अनि तपाईँहरूले पनि चाहनु भने एक एक प्रति फोटोकपी गरेर लान पाउने व्यवस्थामा मिलाइदिन्छु र त्यतिखेर तपाईँहरूले लान सक्नुहुनेछ। र अन्तमा अब यो समापन कार्यक्रम भएको हुनाले म यो पुराणको बारेमा अलिकति मलाई बोल्न मन लाग्यो, आज दोहोऱ्याउन मन लाग्यो केही कुराहरू। यो पुराण वास्तवमा पुराणकै लागि थियो। यो पुराण हाम्रा अग्रजहरू, हाम्रा स्रष्टाहरू जो संसार छोडेर जानुभयो, चाहे उहाँ धर्मानन्द पोखरेल होस्, हरिप्रसाद पोखरेल होस्, नृपबहादुर ढुङ्गाना होस्, के अरे यहाँ हाम्रो सैन्दोज भट्टराई होस्, के अरे लिलमबहादुर ढुङ्गाना होस्, होइन, के अरे यस्ता धेरै मोहीपति पोखरेल, मैले सम्झेको बलबहादुर पौडेल, बमबहादुर पौडेल, यस्ता स्रष्टाहरू, फौजसिंह निरौला, लिलमबहादुर निरौला, यी स्रष्टाहरूले यो विद्यालय 21 सालमा प्राविबाट सुरु गरेर 25 सालमा मावि बनाएर यहाँका हामी जस्ता हामीले पनि कति कति पिँढीले जागिर खाइरहेको छौँ। मेरो जीवन नै यहीँ बित्यो, मैले यहाँ आएर जागिर खाएँ 40 सालमा, त्यहाँबाट त्यही जागिरले गर्दा मलाई तोकबाछी ढकालले छोरी पनि दिनुभयो, जागिर नभए कहाँ छोरी दिनुहुन्थ्यो, होइन। मेरो घरबार भयो, सारा अरूका धेरैका घरबार भए, धेरै विद्यार्थीहरू हाम्रो विद्यार्थीहरू अमेरिकामा टप इन्जिनियर, अमेरिकाका पुल, अमेरिकाका बाटा बनाउने विद्यार्थी उत्पादन भए। अमेरिकाको नासा भन्ने त्यो अन्तरिक्षमा यान पठाउने जुन संस्था छ त्यसमा पिएचडी गरेर नासामा अनुसन्धान गर्ने भए, साइन्स के अरे फिजिक्समा केमिस्ट्रीमा पिएचडी गर्ने भए। अहिले त हाम्रो एकजना अजय भट्टराई भन्ने त डबल पिएचडी, पोस्ट पिएचडी अरे, त्यो त मैले सुनेको पनि थिएन, अस्ति अमेरिकाबाट गफ भयो। पिएचडी गरेर पनि पोस्ट पिएचडी गर्दैछन् अजय भट्टराई 46 सालको ब्याच। यस्ता यस्ता विद्यार्थीहरू उत्पादन भए। अस्ट्रेलियामा, नेपालमा सिए छन्, सेनामा छन्, प्रहरीमा छन्, निजामती सेवामा छन्, शिक्षण पेसामा छन्, व्यापारी छन्। यी विद्यालयबाट उत्पादन भएका व्यापारीहरू टप टप व्यापारी भएका छन्। फेरि यी बिर्ता मोडमा, उसमा यस्ता हरेक क्षेत्रमा हाम्रा विद्यार्थीहरूले ठुलो उन्नति र प्रगति गरेका छन्। यो मैले देखेको छु। यो पुराण ती स्रष्टाहरूलाई, ती समाजका प्रवर्तकहरूलाई, ती फाउन्डरहरूलाई वास्तवमा भित्रै मनदेखि आत्मादेखि श्रद्धाञ्जली अर्पण गर्नु पनि थियो पहिलो। दोस्रो, जो जीवित हुनुहुन्थ्यो रामबहादुर पौडेल अझै जीवित हुनुहुन्छ, पहिलो सचिव, उहाँ जस्ता व्यक्तित्वहरूलाई सम्मान गर्नु पनि थियो। त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम हाम्रो स्वर्ण महोत्सवमा आउँदैछ, त्यो बाँकी छ। त्यो स्वर्ण महोत्सवको उपलक्ष्यमा लागेको पुराण हो यो।
र जो शिक्षकहरू हामीसँग कार्यरत हुनुहुन्थ्यो, हेमचन्द्र रिमाल भयो, सडानन्द आराध्य, सडानन्द सापकोटा, विष्णु रिमाल, निरानन्द सिंह राजवंशी, वीरेन्द्र कुमार सिंह, रामकृष्ण देव, मेरो भाइ हरि, अर्जुन मेरो विद्यार्थी पनि, यही विद्यालयको शिक्षक पनि, यस्ता शिक्षकहरू जो बितेर जानुभयो, भवानी गोष्ठी पहिलो प्रधान भएको उहाँको फोटो मैले खोजेर 21 सालको पहिलो विद्यालय स्थापना गरेको हेडमास्टर हुनुहुन्थ्यो उहाँ।
सब फोटो देखाउनु त।
यो फोटो पनि मैले खिचेर यो खोजेर उहाँको परिवारसँग मागेर घरमै पुर्याएर ल्याएँ। मैले सबै शिक्षकहरूका घर घरमा पुर्याइरहेको छु, मागिरहेको छु, मान्छेहरू पठाइरहेको छु। वीरेन्द्र सरको मागेको थिएँ, दिनु भएन, उहाँहरूले ल्याइदिनु भएन। के अरे निरा सरको घरमै मैले हाम्रो महानन्दलाई पठाइरहेको छु, पाएन। यसरी जति मैले उपलब्ध हुन सकेँ र मैले प्रचार प्रसार पनि गरेका थिएँ, ती सबै शिक्षकहरूको फोटाहरू यहाँ उपलब्ध हुन सकेन। ती सबैलाई भित्रै मनदेखि यो विद्यालयको तर्फबाट हार्दिक श्रद्धाञ्जली, साँच्चैको मनैदेखि श्रद्धाञ्जली अर्पण गर्नु पनि थियो। र यी भाइ बहिनीहरू जो तपाईँहरू फोटोमा देखिनुहुन्छ, चाहे गोविन्द सापकोटा, चाहे चेतबहादुर निरौला, यहाँ धेरै छन्, यहाँ चुडामणि अधिकारी, के अरे जीवन अधिकारी, यहाँ हाम्रो नरपति पोखरेल, होइन, यस्ता धेरै साना विद्यार्थीहरू जो हाम्रा छोराछोरीका उमेरका थिए, तिनीहरूले यो संसार छोडेर गए। तिनीहरूलाई सम्झन, तिनीहरूको आत्मालाई शान्ति दिन साँचो हृदयदेखि श्रद्धाञ्जली अर्पण गर्न पनि थियो यो पुराणको औचित्य। वास्तवमा मैले सुरुमा भनेको थिएँ यो पैसे पुराण होइन, कसैले पैसे पुराण भन्छ भने त्यो गलत छ। जो दे उसका भी भला, जो नदे उसका भी भला भनेको थिएँ मैले। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्भूर्मा तेषां अस्तु अकर्मणि। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, पैसा कुनै उद्देश्य राखेर कर्म गरियो, यो म यो फल आर्जन गर्छु भनेर काम गरियो भने त्यो काम चाहिँ अकर्म हो अरे, अकर्म हो। र कर्म गर्ने हाम्रो जिम्मेवारी हो, त्यो हाम्रो दायित्व हो। फल दिने ईश्वर हो, परमात्मा हो, परमपिता परमेश्वर हो। फल पिताको खेतमा धान रोपेर के फल्छ भन्ने ग्यारेन्टी छ र? सुक्खा खडेरी पनि त लाग्न सक्छ नि त, किराले खाइदिनु पनि त सक्छ नि सबै, होइन? त्यसैले यो कुनै पैसे पुराण थिएन। पैसा आफ्नो ठाउँमा छ, पैसा साधन हो, साध्य होइन, लक्ष्य होइन, साधन मात्रै हो। पैसाको पछाडि कुद्ने होइन, पैसालाई पछाडि कुदाउने हो। र ती सम्पूर्ण यी बितेर गएका संस्थाहरू, विद्यार्थीहरू, शिक्षकहरूलाई गर्नु हो। र यो पुराणको अर्को महत्त्व, यो समाजमा अहिले बढ्दै गएको विकृति, विसङ्गति, अति चरम भौतिकवाद, नास्तिकवाद बढ्दैछ। हिन्दू धर्म अरू धर्ममा परिणत हुँदैछ, हिन्दू धर्मावलम्बीहरू अरू धर्मले किन्दैछन्, बिक्दैछन्। तिनीहरूलाई रोक्न हो। समाजमा एउटा साँचो मानवता, जीवन के हो, जगत के हो, नैतिकता के हो, धर्म के हो, आध्यात्मिकता के हो, त्यो ज्ञानको प्रचार प्रसार गर्न थियो। समाजलाई एउटा सही ट्र्याकमा हेराउनु पनि थियो। र भगवतको प्रसादले यस विद्यालयमा कार्यरत शिक्षक, विद्यार्थी जो पढ्दैछन् ती विद्यार्थी, जो पढेर गइसके ती विद्यार्थीलाई उनीहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, समृद्धिको ईश्वरसँग प्रार्थना गर्नु पनि थियो उद्देश्य यो पुराणको। र यो पुराण हामीले सोचे भन्दा, हामीले खोजेको भन्दा सफल भएको मैले महसुस गरेको छु। तर यो सफलता यो गोपाल पोखरेल, यो विद्यालयको यस विद्यालयका शिक्षक र विद्यार्थीको मात्र होइन, यो सम्पूर्ण समाजको हो, यहाँका सङ्घ संस्थाको हो। यहाँका मलाई सल्लाह दिने कृष्ण सिग्देल, प्रकाश चन्द्र खले, ओम निरौला, के अरे वासुदेव खतिवडा, चन्द्रबहादुर खड्का, बाबुराम बस्नेत, यी साराले सल्लाह सुझाव मात्रै होइन, उहाँहरूले धन पनि दिनुभएको छ, परिश्रम पनि गर्नुभएको छ। सारा मैले यहाँ नाम सबैको भनिनँ भनेर नरिसाउनु होला। सबै यो समाज, यति होल समाज, नारायण भट्टराई, ध्रुव भट्टराई, सीताराम कोइराला, यो धेरै अगाडि बस्नु भएको छ होइन। यी सबैजना हामीले यो सबैले सफल पारेको हो, यो सबैको श्रेय छ। कसैको कसैको तुलनामा जोख्ने भने कसैको कसैभन्दा कमी छैन, सबैले गर्नुभएको छ आफ्नो आफ्नो ठाउँमा सहयोग। ती सबै सहयोग गर्नेहरूलाई, यो पुराणलाई सफल बनाउनु हुने सबै सहयोगी साथीहरू, चाहे यहाँका राजनीतिक दलका प्रतिनिधिहरू हुन्, चाहे यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू हुन्, चाहे सङ्घ संस्थाका प्रमुखहरू हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे व्यापारी हुन्, चाहे किसान हुन्, चाहे मजदुर हुन्, ती सबैको then छ, सबैको यसमा सहभागिता छ। र ती सबै यो आम बैगुन्धुरावासी जसले सहयोग गर्नु, जसले सहयोग सबैले गर्नुभयो, ती सबैलाई म विद्यालयको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट भारी भारी धन्यवाद दिन चाहन्छु।
आभार, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र भित्रै मनदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो वास्तवमा बैगुन्धुरामा यो सामाजिक रूपले एउटा सामाजिक रूपले लागेको यो धार्मिक महोत्सव पहिलो हो, सबैको धार्मिक महोत्सव पहिलो हो। र यो धार्मिक महोत्सव सुरुमै हाम्रो अर्थमन्त्रीले उद्घाटन गर्नुभयो र अन्तिममा आएर एक किसिमको समापन जस्तो भनौँ उहाँले एलपी सापाली मन्त्रीले गर्नुभयो। हामीले धेरै उपलब्धि पायौँ यहाँबाट। हामीलाई यहाँ 1.5 लाख बराबरको किताब यहाँ छँदैछ। अहिले म हस्तान्तरण गर्न लाउँछु, यहाँ वाचन गरेर मैले धर्मका किताब पनि ल्याएको छ। यहाँ विद्यालयमा पढाइ हुने बाहेक तीदेखि धर्मका, राजनीतिका, संविधानका यी सबै किताबहरू मैले मगाएको छ। यी डोनर गर्ने अमेरिकामा बस्ने हाम्रो दुर्गा भट्टराई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले फोन गरेर म किताब दिन्छु विद्यालयलाई भन्नुभयो। अनि कतिको किताब दिनुहुन्छ भन्दा तपाईँलाई कतिको आवश्यक छ म त्यतिकै दिन्छु भन्दा मलाई करिब करिब 1.5 लाख रुपियाँको आवश्यक पर्छ होला भन्दाखेरि उहाँले ठिकै छ 1.5 लाखको भयो भनेर उहाँले वचन दिनुभयो। त्यही अनुसार हामीले किताब किन्यौँ यहाँ। र त्यसमा केही किताबहरू मैले थपिदिएँ, धर्मका किताब, इङ्ग्लिस लिटरेचरका किताबहरू, नेपालका संविधान, यो शिक्षा नियमावली जस्ता किताबहरू, अति आवश्यक किताबहरू, साहित्यका किताबहरू थपिदिएको छ। ती किताबहरू आउने क्रम बाँकी छ, प्याक भएको छ, आउन बाँकी छ। र त्यस्ता व्यक्तित्वहरूलाई म फेरि सम्मान गर्न चाहन्छु। र पुराण वास्तवमा हतारमा लाग्यो, हतारमा लगाइयो, एक्सर्साइज नै नभइकन पुराण लाग्यो। यो मङ्सिर 2-3 गतेको निर्णय अनुसार त्यसको सोच अनुसार पुराण लाग्यो। यो तिहारसम्म पुराण लाउने योजना थिएन। हुन त पुराण लगाउँछु भनेर सोचिएपछि लाग्दो रहेछ। यहाँ रमेशजी हुनुहुन्छ, सुरेश सरकै पालादेखि उहाँले कुरा गर्नुभएको हो, नेत्रजीसँग कुरा गर्नुभयो, लगाउने लगाउने भन्नुभयो, उहाँहरूले पनि लगाउनु भएन, के कति कारणले भएन, जुरेन। अनि म हेडमास्टर भएपछि मेरो नम्बर कहाँबाट पत्ता लगाउनु भएछ र गोपाल सर तपाईँ हेड सर हुनुभएछ, लु अब सुरेश सरले पनि यसो भनेको छ पुराण लाउनुपर्छ भनेर 71 सालदेखि उहाँले मलाई फोन गरेको गरेको हुनुहुन्थ्यो। ठिकै छ ठिकै छ पण्डितजी, अब पण्डितहरूलाई नराम्रो भन्नु हुँदैन, लाउँदिनँ भन्नु हुँदैन, फेरि सर अप्सन भनेर पण्डितहरूको मुखमा चाहिँ सरस्वतीको वास हुन्छ होइन। यो पण्डितहरू भनेको चाहिँ अब ईश्वरका आफ्नो त्यो प्रतिनिधि मान्छ हाम्रो धर्मले, तर त्यो आचरणमाथि बस्नुपर्छ उहाँहरूले, त्यो ईश्वरीय आचरणमाथि बस्नुपर्छ। त्यस्ता पण्डितहरू वास्तवमा ईश्वरका प्रतिनिधिहरू नै हुन्, प्रतिबिम्बहरू नै हुन्। र उहाँले लाउने कि लाउनु भन्नुहुन्छ, म ठिकै छ ठिकै छ भन्छु, दल्दै जान्छु दल्दै जान्छु दल्दै जान्छु। अनि यसपालि स्वर्ण महोत्सव पनि छ, त्यही बेलामा मङ्सिर 1 गतेतिर कहिले फोन गर्नुभयो होला सायद तपाईँले होइन सर, अनि पुराण लाउने होइन भन्नुभयो। यसो सम्झेँ स्वर्ण महोत्सव छ, स्वर्ण महोत्सव उसमा लगाइदिउँ नि त पुराण भने। ल ठिकै छ, म यहाँ साथीहरूसँग सल्लाह गर्छु भने। म उल्टो काम गर्ने मान्छे, म सुल्टो कहिले गर्दिनँ। पहिले आमसभा भेला गर्नु पर्थ्यो, आमसभाबाट ठिक छ लाउँ भन्नुपर्छ सबै साथीहरूले, त्यसपछि त्यो कुरो व्यवस्थापन समितिमा लाउनु पर्थ्यो। अनि हेर्नुहोस् है, मैले गल्ती गरेको छ, म गल्ती आफ्नो गल्ती गरेर रियलाइज गर्छु फेरि, त मैले ठिक गरेँ म भन्दिनँ, माइट is right भन्दिनँ म, मेरो कुरो नि ठिक हो भन्दिनँ म कहिले पनि, गल्तीलाई गल्तीमा स्वीकार गर्छु। अनि गर्नुपर्थ्यो माथिबाट, पहिले आम भेला गर्नुपर्थ्यो, अनि व्यवस्थापन समितिमा आम भेलाले अनुमोदन गरेपछि व्यवस्थापन समितिमा निर्णय गर्नुपर्थ्यो, अनि शिक्षक साथीहरू शिक्षकका साथीहरूसँग बसेर छलफल गर्नुपर्थ्यो, लु यसो यसो आएको छ आम भेलाले व्यवस्थापन समितिको यो निर्णय छ, के हो साथी अब गर्न हट्न सकिन्छ नि भनेर साथीहरूसँग अनुमोदन गर्नुपर्थ्यो। ल अनि त्यसपछि विद्यार्थीसँग छलफल गर्नुपर्थ्यो। मैले गरेँ उल्टो, मैले गरेँ पहिले विद्यार्थीबाट सुरु गरेँ, त्यो केटाकेटी पुराण लाउन सकिन्छ, खट्न सक्छौ भनेर विद्यार्थीलाई सोधेँ, सक्छौँ सर भने। अब त्यसपछि शिक्षकको बैठकमा लगेँ, अनि ल सर साथीहरू पुराण लाउने विचार आउँदैछ, पण्डितजी यसो यसो भन्दै हुनुहुन्छ, अनि लाउने कि नलाउने भनेर सोधेँ। खट्न सक्नुहुन्छ तपाईँहरू, पुराणमा साथ दिँदा पुरै खट्नुपर्छ नि त यो भन्दा, ए हामी यस्ता पुराण 10वटा उतारिदिन्छौँ सर भन्नुभयो सरहरूले। अनि त्यसपछि आएर व्यवस्थापन समितिमा लगाएँ कुरो, व्यवस्थापन समितिले हे राम्रो भइहाल्छ नि यो पुराण भन्दा यी सबै गरे। अनि प्रकाशजीसँग सोधेँ, है लाउनुपर्छ भन्नुभयो, प्रकाशजी कता हिँड्नुभयो, ल ठिकै छ लाउनुपर्छ भनेर भन्नुभयो उहाँले पनि, हामी सहयोग गरिहाल्छौँ नि भन्नुभयो। अनि त्यसपछि आम मिटिङमा गएँ, आम मिटिङमा मेरो कुरो युवराजीले च्याप्प समात्नुभयो, यो पहिले उल्टो हो कि भएन, यो पहिले माथिबाट ल्याउनु पर्छ पर्दैन भन्नुहुन्थ्यो। अब त्यसमा मैले यस्तै हो युवराजी, अब माफी साफी मागेर उहाँको चित्त बुझाएँ मैले। र यसरी अनि अब पण्डितजी भेटिनुभयो, बडा सजिलो। अब विद्यालयसँग पैसा छैन, पुराण लाउँदाखेरि वेद व्यासले उहिले लेखेको छ यो कुरो, पुराणमा कति खर्च लाग्छ भन्दा एउटी छोरीको बिहा गर्दा जति लाग्छ त्यति नै लाग्छ भनेको छ, यति उति रकम खोलेको छैन वेद व्यासले।
एउटी छोरीको बिहामा जति लाग्छ त्यो एउटी छोरीको बिहा त 50 लाख पनि हुन्छ, 20 लाख पनि हुन्छ, 20,000 पनि हुन्छ। छोरीको बिहा सानै गरौँ त 50,000सम्म गर्न सकिन्छ होला भयो भने त कति खर्च हुन्छ पण्डितजी भने बडा मजाले सरल तरिकाले 50,000मा सुरु हुन्छ भन्नुभयो उहाँले। अनि पैसा उठेन भने के गर्ने त भन्दा पैसा उठेन भने हामीलाई राधे राधे उडाइदिने, बिदा गरिदिने। हामी त पैसा पछाडि कुद्ने मान्छे होइनौँ, विद्यालयलाई के होस् भनेर चाहना हो, हामी समाजसेवा गर्ने मान्छे हौँ। बरु उठेन त्यस्तो केही भएछ, हाम्रो संस्था छ, ट्रस्ट छ, त्यो ट्रस्टले हामी विद्यालयलाई उल्टो सहयोग गर्छौँ भन्नुभयो। बडा मजाले। अब साँच्चैको पण्डित कोइरालै हुँदो रहेछ, विश्वेश्वर प्रसाद कोइरालाकै खाल होला, देश र समाजको सेवा गर्ने। अनि ल नि त ठोकिदिउँ अब ल, जे जे भयो होला भनेर मङ्सिर 9 गते निर्णय गरेर त्यसपछि तयार गरेर यो मङ्सिर 22 गतेदेखि पुराण लगाएको हो। हेर्नुहोस् कति छोटो समयमा। यदि यही एक्सर्साइज हामीले एक महिना, कम्तीमा एक महिना अगाडि एक्सर्साइज गरेको थियो भने यसको डबल रकम उठ्थ्यो। त्यहाँ हामीले गल्ती गरेका छौँ, हामीले एक्सर्साइज गर्नै पाएनौँ। एकदम 38 सालको ब्याचको विद्यार्थीको लिस्ट निकाल्नु पर्थ्यो, 39 सालको, 40 सालको, हामीसँग सबै छ नि त एसई परीक्षा दिनेहरूको लिस्ट निकाल्नु पर्छ। त्यो विद्यार्थीलाई भेट्नुपर्छ, एउटाले 10वटा चिनिया हुन्थ्यो, त्यसले त्यसलाई भन्थ्यो, त्यस साराका फोन नम्बर लिएर ल यो पुराण लाग्दैछ भन्दा सारालाई निम्ता गर्नु पर्थ्यो। ती सारा विद्यार्थी आउँथे, नआए पठाउँथे। आज गर्न त मैले भ्याएसम्म गरेँ। मेरा फेसबुकमा 40 सालदेखि पढाएका 3000 विद्यार्थी फेसबुकमा फ्रेन्ड छन्। ती प्रत्येक 3000को मेसेन्जरमा मैले निमन्त्रणा कार्ड पठाएको छ। विदेशमा छन्, कोही काठमाडौँमा छन्, पोखरामा छन्, उता कार्यक्षेत्रमा कोही के अरे महेन्द्रनगरमा छन्, आफ्नो आफ्नो कार्यक्षेत्रमा छन्। त्यस मसँग फेसबुकमा एड भएका 3000लाई मैले निमन्त्रणा गरिरहेको छु। र काठमाडौँ, विराटनगर, धरान, धरान होइन इटरी, धरान पनि निम्तो पुगिरहेछ, इटरीको विद्यार्थीलाई मैले पठाइरहेको छु। दमक, त्यति ठाउँमा मैले आफैले कार्ड पठाएर विद्यार्थीलाई फलान ठाउँमा भेला आउनु भनेर फेसबुकमा हालेर अनि तिनीहरूको एउटा भेटेपछि त्यसका टाढा नम्बर लिएर तैँले कतिवटा दिन्छस् भन्दा 5वटा दिन्छु, 5वटा कार्ड उसलाई दिएर तपाईँ कतिवटा दिनुहुन्छ, 10वटा दिन्छु, 10वटा कार्ड दिएर यसरी डिस्ट्रिब्युट गरेको छ कार्ड। हामीले 5000 कार्ड छापेको थियो, 5000 कार्ड डिस्ट्रिब्युट भएको छ, वितरण भएको छ। अनि उहाँ काकडभिट्टासम्म, चन्द्रगढीसम्म यी सारा विद्यार्थी बाहिरको निम्तो, यो भित्रको सारा म्यानेजमेन्ट यहाँको सरहरूले गर्नुभयो। बाहिरको टिम हाटाउटा गर्ने काम हाटाउटा गरेर सिपाल्छु, हाटाउटा मिलाउने काम चाहिँ मेरो हो, बाहिरको हाटाउटा, यो भित्रको हाटाउटा होइन। र पुराण लागु भयो, सकियो। अब म ईश्वरसँग अन्तरात्मादेखि पुकार गर्छु कि यो पुराणको प्रतापले, यो भागवतको प्रतापले यो सारा यो समाजलाई एउटा सद्ज्ञान, सद्बुद्धि, सद्मार्ग दिन सकोस्। यो समाजको, यो आम बैगुन्धरावासीको समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना, प्रार्थना म ईश्वरसँग गर्दछु। र यो कार्यक्रमलाई, यो पुराणको हाम्रो औपचारिक कार्यक्रमलाई समापन गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पुराण आयोजक समितिका संयोजक एवं आजका सभापति विष्णुबहादुर लिमिटेलाई आफ्नो दुई शब्द राखी समापन। र योभन्दा अगाडि हाम्रो बिएस सरले एउटा सम्झाउनुभयो, प्रसाद ग्रहण प्रसाद लगभग तयार हुँदैछ होला, भइसक्यो होला। सबैजना यहाँ जति हुनुहुन्छ र मेरो बाहिर आवाज जसले सुन्नुभएको छ, यो आवाज कहाँ कहाँसम्म सुनिन्छ? ठाकुरबारीसम्म सुनिएला, यतापट्टि झमक चोकसम्म, यतापट्टि तल पौडेल चौतारसम्म, यतापट्टि दहगाउँको माथिल्लो बेल्ट सुनिएला। ती सबैलाई प्रसाद ग्रहण गर्न, सबै घर घरमा हुने, यहाँ हुने सबैलाई प्रसाद ग्रहण गर्न, चाहे जति पुगोस् त एकजना पुगोस्, अलिअलि प्रसाद, भगवतको प्रसाद ग्रहण गर्न म निमन्त्रणा गर्दछु। र मैले अघि भनिसकेँ, यसलाई आफ्नो दुई शब्द राख्दै यसलाई औपचारिक रूपले समापन गरिदिनु हुन म आदरणीय यस सभाका सभापतिलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। राधे राधे।
व्यासमा आसीन पण्डित आचार्य सुदर्शन ढुङ्गेलज्यू, पण्डित रमेश कोइरालाज्यू र यहाँ उपस्थित हुनुहुने पण्डितलाई सभ्य र भव्य बनाउनु पर्छ भन्ने जोस र हौसलाका साथ उपस्थिति हुनुभएको र यस कार्यक्रमलाई सहयोग पुर्याइदिनु भएकोमा म यस आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र सबै कुरा यहाँहरूले यस विद्यालयका प्रज्यूबाट सुनिसक्नु भएको छ र यस ज्ञान महायज्ञमा कति रकम यहाँहरूले सहयोग गर्नुभएको छ भन्ने कुरा, दान गर्नुभएको छ भन्ने कुरा लगभग लगभग हाम्रो टोटल रूपमा नआइसके तापनि केही थपघट हुन सक्छ। अहिले हतार हतारमा हामीले यो टोटल रकम निकालेका छौँ र होला 1-2 हजार रुपियाँ, 2-4 हजार रुपियाँ तलमाथि हुन सक्छ। यो यथार्थ रूपमा सबै हरिसाब क्लियर रूपमा आइसकेपछि, सबै हरिसाबहरू जोडेर आइसकेपछि यहाँहरूलाई सबै कुराको ज्ञान प्राप्त गराउनेछौँ। सबै हरिसाब हामी दिलाउने नै छौँ सार्वजनिक तरिकाले। र यस विद्यालयभित्र उच्च शिक्षा, यस आर्थिक रकम प्राप्त भएको रकमले हामी त्यो शिक्षाको गुणस्तरलाई वृद्धि गराउनेछौँ र यस विद्यालयमा कम्प्युटर शिक्षा अवलम्बन गराउनेछौँ र क्षेत्रका सभासद र प्रदेश सभासद माननीय सभासदज्यूहरूले पनि बोलिसक्नु भएको छ। यस विद्यालयमा एउटा प्राविधिक शिक्षा, अब त्यो प्राविधिक शिक्षा भनेको कुन सेक्टरको शिक्षा हुन सक्छ, हामी यहाँ विद्यालय परिवार व्यवस्थापन समिति परिवार र यहाँका राजनीतिक पार्टी प्रतिनिधिज्यूहरू र यहाँका बौद्धिक समाजसेवी ज्यूहरूसँग भव्य छलफल गरेर कुन सेक्टरको प्राविधिक शिक्षा अवलम्बन गर्दाखेरि यहाँ उचित हुन्छ, त्यसलाई अवलम्बन गर्नको लागि विद्यालयले आफ्नो डकुमेन्टहरू तयार गरेर एउटा प्रपोजल सेट गरेर हामी कार्यान्वयन अगाडि बढाउनेछौँ। अन्त्यमा यस ज्ञान सप्ताह महायज्ञमा दान दिनुहुने नदिनुहुने, यहाँ 7 दिनसम्म अहोरात्र खट्नुहुने नखट्नुहुने आम गरून् र सदैव यहाँहरूलाई हौसला उत्प्रेरणा गरून् भन्दै आजको यस ज्ञान महायज्ञको कार्यक्रम, यो सप्ताहमय ज्ञान महायज्ञको कार्यक्रम यी अन्त्य भएको घोषणा पनि गर्न चाहन्छु।